हेलो, आज चाहिँ अब हाम्रो देखिसक्नुभयो यहाँ प्यान्टे भुँडी। हाम्रो चाहिँ अहिले 8 मन्थमा रनिङ छ। हाम्रो बेबी चाहिँ 8 महिना भइसक्यो है। 8 महिनाको चाहिँ तपाईँको 2 हप्तामा रनिङ छ। पेट ठुलो भइसक्यो र सधैँ चाहिँ अलिकति नर्मल हुन्थ्यो भने अब अलिकति आमालाई पनि गाह्रो हुने, अलिकति हिँड्दाखेरि पनि समस्या र पेट ठुलो भइसकेपछि अब 8 महिनामा चाहिँ भरपुर बच्चाको चाहिँ तपाईँको वेट बढ्ने समय रहेछ है। अब म पनि पहिलोचोटि, मेरो पनि केही एक्सपिरियन्स छैन, पहिलोचोटि भोग्दैछु, जाँदैछु र तपाईँहरूलाई यो कुराहरू पनि सेयर गर्दै जाँदैछु। र 8 महिना पुगेपछि चाहिँ तपाईँको अरू बेला नर्मल थियो भने यति बेला चाहिँ काम पनि गरिरहेको छ, कन्टिन्यू रेस्टुरेन्ट पनि गइरहेको छ। हामीले यहाँ बाइसा भन्छ, त्यो बाइसा मागेको छैनौँ। अब 19 तारिक हाम्रो चाहिँ अपोइन्टमेन्ट छ हस्पिटलमा, त्यसपछि गएर हामीले बाइसा कुरा गर्छौँ या कि सिक लिभ इङ्ग्लिसमा है। बच्चा पाउनुभन्दा अगाडिको छुट्टी र बच्चा पाएपछिको छुट्टी फाल्टै छुट्टी हुन्छ। त्यही भएर आज चाहिँ हामी यो खुट्टामा अलिकति स्वेलिङ भयो है, यतातिर स्वेलिङ भएको छ, भर्खर 2-3 दिनमा स्वेलिङ हुन थालेको। त्यही भएर मैले चाहिँ मसाज गरिरहेको छु, आमालाई चाहिँ गाह्रो नहोस् र पछि बच्चा जन्मिसकेपछि पनि यो सुत्केरीहरूलाई चाहिँ पछि रियाक्सन अलिकति खराब आउने हुनाले गर्दाखेरि मैले चाहिँ मसाज गर्न गइरहेको छु, डेली गरिरहेको छु। आज चाहिँ तपाईँहरूलाई म मसाज गरेर पनि देखाइदिन्छु कसरी टेक केयर गर्ने भन्ने विषयमा तपाईँलाई देखाउनु खोजेको मात्रै है। तपाईँहरूसँग अब कुनै आलमन्डको तेलहरू छ भने राम्रो, केही लोसनहरूले पनि मसाज गर्न सक्नुहुन्छ। मलाई पनि त्यति त थाहा छैन। त्यही आज चाहिँ म चाहिँ यो अजैतुना है ओलिभ ओइलले चाहिँ मसाज गर्न गइरहेको छु हल्का है। ल अब म मसाजतिर लागेँ, थोरै लिन्छु म, पहिले खुट्टाबाट सुरु गर्छु है। टेक केयर गर्नुपर्छ है हामी छोरा मान्छेले, छोरी मान्छे त अब उनीहरू प्रेग्नेन्ट भइगयो, हामीले टेक केयर चाहिँ गर्नु जान्नुपर्छ है। जसरी हुन्छ उनीहरूलाई चाहिँ सुविधा दिनु पऱ्यो, पछि बच्चा जन्माउँदाखेरि गाह्रो नहोस् र इन the फ्युचरमा केही समस्या नहोस् भन्नको लागि चाहिँ म मसाज गर्न गइरहेको छु। अलिकति स्वेलिङ भइसक्यो है, अहिले यसरी हाल्छु पहिला ठ्याक्क म यो खुट्टादेखि सुरु गर्छु है। टेक केयर चाहिँ गर्नुपर्छ है। मैले यो देखावटी भिडियोमा देखावटी गर्नु खोजेको होइन कि तपाईँहरूले पनि गर्नुहोस् र म पनि गरिरहेको छु भन्नुको लागि देखाएको है। किनकि अब ऊ पनि काम गरिरहेको छ, अब घरमै बस्यो भने पनि अलिकति बच्चाहरूलाई अलिकति हेल्दी हुन्न जस्तो लाग्छ कि काम गरिराख्यो भने अलिकति झाँटिन्छ भने बोसोहरूसँग पग्लिन्छ भने अनि पछि बच्चा जन्माउँदा इजी हुन्छ भन्ने मलाई चाहिँ लागेर चाहिँ म काममै गइरहेको छ र ऊ पनि बोक्न मानेको छैन, कामै गरिरहन्छु भन्छ। त्यही भएर है पहिले यो ओलिभ ओइल पनि राम्रो हुन्छ, महँगो पनि हुन्छ यो ओलिभ ओइल है, र मसाजलाई पनि राम्रै हुन्छ जस्तो लागेर मैले चाहिँ मसाज गर्दैछु है। अब जिम गरेकोहरूले अलिक बिस्तारै बिस्तारै गर्छ, दुख्ला आया अथवा केही पनि भन्दैन, भिडियोमा उसको स्वर निस्किन्छ भनेर होला। बोल्दा पनि केही फरक पर्दैन, बोल न तिमी पनि।
आनन्द आइरह।
मेरो हात र उसको खुट्टा बराबर जस्तो छ, कमेन्ट गर्नु है कि मेरो ठुलो देखिरहेछ। हाँ
तपाईँको हात अलि ठुलो।
ए आमा, यतातिर यसरी पुस गर्दाखेरि यसरी भाँसिन्छ कि है स्वेलिङ चाहिँ। तपाईँहरू नयाँ हुन्छ भने अलिकति तपाईँहरू पनि पहिला बेते, ठेट भाषामा नेपाली भाषामा पहिला बेते हुनुहुन्छ भने यसो गर्दाखेरि स्वेलिङ यसरी भाँसिन्छ है। अहिले चाहिँ मैले तेल हालेको गर्दा त्यस्तो भएको छैन। माया गर्नुपर्छ साथी हो। अब बाँकी भनेको जिन्दगीको तपाईँको साथी गाह्रो पर्दा होस् या रमाउँदा होस् या खुसी हुँदा होस् या आँसु झार्दा होस् या हाँस्दा होस्, तपाईँलाई साथ दिने भने तपाईँको श्रीमती अनि तपाईँको फ्यामिली, तपाईँको आमा बाबु, तपाईँको भाइ बहिनी, दिदीहरू बहिनीहरू, आफ्नो सन्तान भनेको सन्तान है। र तपाईँलाई केही अन्तिममा केही गाह्रो साह्रो पऱ्यो भने तपाईँलाई सपोर्ट गर्ने भने तपाईँको फ्यामिली नै हो अन्तिमसम्म। अब साथीभाइ इष्टमित्रहरू भनेको त यसो हाई हेलो गाह्रो साह्रो परेको बेला कहिलेकाहीँ यसो सामान्य सहयोग हुन्छ र जिन्दगीभर सपोर्ट गर्ने तपाईँको फ्यामिली नै हो। त्यही भएर अलवेज सपोर्ट गर्नुहोस् फ्यामिलीलाई है। बाबु आमालाई कल गर्नुहोस् है। दुख्यो दुख्यो होला है, दुखेको छैन?
आनन्द आइरह।
कस्तो फिल भइरहेछ?
त्यो तिमीलाई शान्त, मैले चाहेको त्यही शान्त है। फुल बडी मसाज भयो है साथी, फुल बडी मसाज थेरा। यो चिसो त घुँडाबाट पस्छ भन्छ है साँच्ची है। मसाज गर्ने तरिका त भएको छैन होला, तर मैले नर्मल्ली अब मैले जाने अनुसारको चाहिँ मसाज गर्दैछु है। त्यस मासु चेपिनु भएन, च्यातिनु भएन, मजाले। भित्री म होला लाग्छ छैन, छैन रहेछ यार। म खोल्न देख्छु है फेरि भिडियोमा। चुपचाप बसेर आनन्द लिएर हो।
आनन्द लागेर।
यहाँबाट चिसो पर्ने रहेछ, खुट्टा आँखा बिगारेर चाहिँ खुट्टाले अर्को बम पनि हान्नुपर्ने छ, फेरि घाइते बनाउला। अब उतापट्टि बैठकमा पनि गर्नुपर्छ है। बैठक भनेको चाहिँ हाम्रो ठेट भाषामा चाखला बैठक भन्छ कि। बैठक बाँदरको बैठक कस्तो हुन्छ, बैठकमा गर्नुपर्छ। यतापट्टि भयो भयो, खोइ बराबर भयो कि भएन खुट्टा?
भयो।
ल विशेष यिनीहरूको चाहिँ अब यो बेसी लेगमै प्रेस पर्ने क्या, तपाईँको फिलादेखि उताको भागलाई लोड थाम्नुपर्ने हुन्छ, त्यही भएर यसो बैठकतिर पनि गर्नुपर्छ है मसाज चाहिँ। यो चाहिँ हाम्रो 8 महिनाको सेकेन्ड विकको भिडियो साथीहरू। ल ल जुरुको उठेको चाहिँ ओके, हातमा पनि गरिदिउँ मैले नि है, यतातिर म गरिदिन्छु हातमा। ल यहाँ सुसी, मैले चाहिँ हातमा किन यो मसाज गरेँ भने उसले चाहिँ सुसी बेर्छ कि है, सुसी रेस्टुरेन्टमा काम गर्नु छ, किनकि हामीले रोल बेर्दाखेरि यसरी प्रेस गर्नुपर्छ कि इनर्जी त जान्छ है।
ल
त्यही भएर यो हातमा पनि हामी थोरै हल्का है गाइजहरू। यो मैले तपाईँहरूलाई देखाउनु खोजेको होइन, किनकि कसैलाई सुत्केरीमा यस्तो अवस्था, सुत्केरी अवस्थामा चाहिँ यस्तो प्रत्येक महिना चाहिँ अलिकति चेन्जेस हुँदै जाने है। यति बेला चाहिँ अलिकति स्वेलिङहरू हुने रहेछ, त्यही भएर तपाईँहरूले पनि आफ्नो श्रीमतीलाई ख्याल गर्नुहोस् है। एकछिन जुझे बाजे पनि श्रीमान श्रीमतीमा यो चुलोमा दाउरा नठोसी चाहिँ आगो बल्दैन है। एकछिन ठासो ठुसो हुन्छ, फेरि हामी पुनः मिलिहालिन्छ। त्यही भएर श्रीमतीलाई 10-15 मिनट जति बाजे पनि टाइम चाहिँ दिनु होला है साथीहरू, केही फरक पर्दैन। एकछिन रिस उठाउँछ, एकछिनमा हाँसिहाल्छ श्रीमान श्रीमती भनेको। त्यो बाल्यकाल चाहिने त्यो ढस्स परेर हुँदैन, कुहिरोले छोपेको पहाड जस्तो है। घरि घाम लाग्नुपर्छ, घरि पानी पार्नुपर्छ, जिन्दगी भनेको यस्तै हो।
पिटिक्क भाँचिदिनुहुन्छ होला मेरो हात। कत्रो मेरो त यत्रो देखिँदो र।
पिरो लास्टै खान्छ, जति भन्दा पनि मान्दैन गाइजहरू, के गर्ने होला। भयो ल, thank you massage गरिदिएकोमा।
भयो।
बुढीले भन्नु आउँदैन, मैले भन्नु भयो है, यस्तै हो। ल बाई बाई।
Thank you.
Thank you नि हो।
अँ, फेरि आउनु न।
ल ल ल बाई बाई, बाई बाई गराउनु।
बाई बाई, शुभरात्रि सबैलाई।
बुम।